म चाहिँ के देखिरहेको छु भने म पनि एउटा ह्युमन हो, म पनि कुनै महिलाकै कोखबाट आएको हो, त्यसरी पहिला बुझिदिनु होला।
महिलालाई सङ्घ सरकारले पनि प्रदेश सरकारले पनि अधिकारको बढोतरी गर्दैछन्।
महिलाहरू निकै नै सशक्तिकरण भएका छन्, तर अझ पनि मधेस प्रदेशमा 55% महिलाहरू निरक्षर नै छन्।
छु। म चाहिँ के देखिरहेको छु भने म पनि एउटा ह्युमन हो, म पनि कुनै महिलाकै कोखबाट आएको हो, त्यसरी पहिला बुझिदिनु होला। हाम्रो समाज प्याट्रियार्किकल छ, यो त ठिक हो यहाँसम्म बुझ्नुभयो, तर यो पितृसत्ता तपाईँको यति क्रूर भयो, मैले देखेको कि महिलाहरूलाई हामी कामको साधन र दासीको रूपमा मात्रै देख्यौँ जस्तो लाग्छ। डोमिनेटेड र डोमिनेटेड एकदमै तपाईँको के भन्ने, त्यसलाई के भन्न सक्नुहुन्छ भने अटोक्रेटिक टाइपको के पुरुष मान्छे अटोक्रेटिक भयो, महिला सिर्फ सेक्सको साधन हो, महिला भनेको त हाम्रो स्लेभ हो, दासी हो भन्ने कन्सेप्ट त्यो इम्बाइब भइसकेको छ पुरुषमा। यहाँ हामी त्यहाँबाट सुरुवात गर्नुपर्छ। किन भन्दाखेरि जुन महिलालाई हामी यति हेय दृष्टिले देख्छौँ त्यो महिला कदाचित माता आदिशक्तिको अवतार हो। सपोज गर्नुहोस् त, महिला जातै नभए, सरी है मान्छेकै म कुरा गरेँ होइन, हरेक जीवजन्तुको गफ गर्नुहोस्, महिला जातै नभइदिएको भए पुरुष कहाँबाट आउँथ्यो त? ल एउटा कुरा भन्नुहोस् त। अनि महिलाले होइन हामी नभइदिएको भए केटाहरू कहाँबाट आउँथ्यो, त्यो पनि गलत हो नि। यो केटा नभइदिएको भए बीज कहाँबाट पाउनुहुन्थ्यो? प्रश्न छ। एउटा प्रकृति छ, एउटा के हो? प्रकृति हो। प्रकृतिको अर्थ बुझ्नुहुन्छ तपाईँहरू? कृतिभन्दा पहिला त्यसैले प्रकृति भन्छ। महिला त कृति, ईश्वरकोले कृति जब गर्नुभयो नि, सृजन गर्नुभयो, त्यो अघिको पहिल्यैको त्यहीँबाट महिलाको महत्त्व छ। यो भन्दैमा पुरुष जुन बीजी छ, बीज दिने, के त्यसको गरिमै छैन त? के देख्नुभयो? दुइटैले हामीले लान सक्नुपर्छ के। तर बेसिक फिलोसफी के हुनु पर्यो भन्दाखेरि हामी जन्मैको हिसाबले महिला र पुरुषमा भेदभाव नगर्ने। There must be equality. तर जब हजुरको जेन्डर रोलको कुरा आउँछ तब कहाँ पुग्छ कुरा त? इक्विटीमा जान्छ। बुझ्नुभयो? त जहाँ इक्वलिटी चाहिन्छ दिनुहोस्, जहाँ इक्विटीले अगाडि बढ्न सक्छ दिनुहोस्। अब म एउटा अर्को उदाहरण दिन चाहेँ। आरक्षण त दियो, वेल एन्ड गुड। मलाई सोध्नुहोस्, म एउटा चाहिँ मै कुरा राख्छु, म मधेसीको सन्तान हो, तर म भन्छु मधेसीलाई किन चाहियो? कति अरे? 22% होइन? पोइन्ट। जुन मधेसमा 53-54% जनसङ्ख्या यो राष्ट्रको बस्छ, त्यसलाई तपाईँको किन चाहियो आरक्षण? म त के चाहियो? जुन देशमा महिला 51% छ त्यसलाई आरक्षण किन चाहियो? म त त्यहाँ प्रश्न गर्छु, गर्न सक्छु नि त, बट म यसको जस्टिफिकेसन दिन्छु, don't worry. यहाँ के छ भन्दाखेरि यस आरक्षण is true, reservation is true, quota system is true, but how? For certain period. Okay, 10 वर्ष, 15 वर्ष, 30 वर्ष डिमार्केट गर्नुहोस्, नम्बर 1। नम्बर 2, आरक्षण हरेक स्टेजमा आरक्षण, सुब्बाबाट अफिसर हुनलाई आरक्षण, थर्ड क्लासबाट सेकेन्ड क्लास हुन आरक्षण, सेकेन्ड क्लासबाट फर्स्ट क्लास हुन आरक्षण। त्यसो भए म पनि अब जोइन्ट सेक्रेटरी छु, अब सचिवमा मधेसीको आरक्षण दियो, म नै के थाहा नाम निकाल्न सक्छु, हो कि नै? त आरक्षण कहाँ कति र आरक्षणभित्रको आरक्षण हेर्ने कि नहेर्ने, हो कि नै? महिलाको इम्पावरमेन्टको इस्यु जुन छ साथीहरू, त्यो सिर्फ आरक्षणले हुँदैन, हामीले अफर्मेटिभ एक्सनमा जान सक्नुपर्छ। चेलीबेटीलाई ऊ एकजना साथीले भन्नुभयो, कस्तो लाजमर्दो प्रथा छ र हामी पुरुष जति पुरुष किन, म त यसमा महिला पनि गिरेको सोचको छन् जस्तो लाग्छ।
गर्भमा चाहिँ चेलीबेटी आउँदैछन् भन्दैमा चाहिँ गर्भपतन, पुरुषले दबाब दिँदैमा, सासूले भन्दैमा गर्भपतन। त्यस्तो महिलालाई लानत छ जसले आफ्नो चाहिँ मर्दको कुरा सुन्छ। यस्तोमा छोरी आउँदैछ भन्दैमा गर्भपतन गर्नुपर्ने कस्तो पाप होला। पहिला त एकदम राइट कुरा तपाईँहरूले गर्नुभयो।
नीति आयोगका सदस्यज्यू र यस तालिममा अहिले अस्तिदेखि भनौँ 7 गतेदेखि अहिलेसम्म भाग लिनुभएका विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका पदाधिकारी महिला तथा पुरुषहरू, सर्वप्रथम बढी लामो त म केही नभनौँ, किनभने धेरै कुरो सुनियो सचिवज्यूबाट र अस्ति पनि मैले केही दुई शब्द भनेर गएको थिएँ। वास्तवमा महिलालाई सङ्घ सरकारले पनि प्रदेश सरकारले पनि अधिकारको बढोत्तरी गर्दैछन् र त्यो बढोत्तरी गर्दैमा र त्यसलाई आफ्नो व्यवहारमा उतार्नको लागि समय समयमा यस्ता जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन भइ नै राखेको छ। त्यसमा पनि कृषि प्रधान देश भएको हुनाले कृषिमा महत्त्वपूर्ण भूमिका महिलाको हुनुपर्छ भनेर यस्ता कार्यक्रमहरू सञ्चालन हुँदा एउटा वास्तवमा एउटा देशको कायापलट हुने सम्भावना देखिन्छन्।
नमस्कार। हिजो पनि थोरै समयको लागि आउन भ्याएँ र यहाँहरूसँग हिजो चाहिँ जलवायु रिलेटेड कुराहरूलाई राखेका थिएँ र आज आउँदा सचिवज्यूको प्रेजेन्टेसन गइरहेको थियो र सबैभन्दा खुसी लागेको विषय चाहिँ उहाँले महिलाको बारेमा यस्तो राम्ररी प्रस्तुतिकरण दिनुभयो र मर्द र नामर्दका कुराहरू पनि गर्नुभयो। महिलालाई माथि उठाउनलाई पुरुषकै हात पनि हुनुपर्छ भनेर तस्बिरको रूपमा पनि देखाउनु भयो। त्यस्तै एउटा तस्बिर थियो, पखेटा त लगाइदिउँ तर खुट्टा चाहिँ तानिराखेकै छौँ, पछाडि धकेलिराखेका छौँ। अब त्यस्तो प्रस्तुति उहाँबाट पाउनु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो र हरेक पुरुषहरूले पनि हामीलाई त्यसरी नै माथि उकास्न थाल्नु हो भन्ने कोही पनि महिला पछाडि छुट्दैनन् र हामी महिला पनि पुरुषलाई हामी माथि गइसकेपछि हेप्ने दृष्टिकोणले त हेर्नु नै हुँदैन, किनभने हामी दुईजनै महिला र पुरुष नै एउटै तराजुका दुईटा हौँ होइन, एउटै रथका दुईटा पाङ्रा हौँ। त्यसकारण हामीले चाहिँ ब्यालेन्स चाहिँ मेन्टेन गरेर जानुपर्छ। कसैले कसैलाई डोमिनेट भन्दा पनि एकअर्कालाई चाहिँ सहकार्यको रूपमा नै माथि उकास्न सक्नुपर्छ र इन्फेरियर सेक्युरिटी चाहिँ फिल हुनु भएन पुरुषलाई पनि महिलालाई पनि, र डोमिनेटेड भएर पनि हामी बस्नु भएन। पुरुषले डोमिनेट गर्यो भन्दैमा हामी डोमिनेटेड हुने होइन नि त। हाम्रो प्रतिभा छ नि त, कतै न कतै काहीँ न काहीँबाट हामीले त्यो प्रतिभालाई चाहिँ आफै निखार्दै लैजानु पनि पर्छ। र यस्तै क्रममा अब हाम्रो देश लिस्ट डेभलप कन्ट्रीमा पर्छ, धेरै नै पछाडि परेको छ, पितृसत्तात्मक हाबी भएको छ। पितृसत्तात्मक हुनु नराम्रो होइन, तर हाबी हुनु चाहिँ नराम्रो हो होइन। त्यसकारण चाहिँ ब्यालेन्स भएर अगाडि बढ्नुपर्ने हुन्छ। महिलाले यहाँबाट पनि कुरा आएको थियो कि महिलाले नै महिलालाई दबाब गरेको हुन्छ, अगाडि बढ्न दिँदैन। त्यो चाहिँ हाम्रो घरमै देखिरहेको अवस्था हामीले पाएका छौँ। जस्तै कि सासूले बुहारीलाई फ्रिडम नछोड्ने, काम गर्न जाने वातावरण नबनाइदिने, त्यो कुरा अघि उठेको थियो। त्यस्तो पनि किन भएको हो त? शिक्षा र सोचकै कारणले हो। जुन ट्रेन्डमा उहाँहरू हुर्किनुभयो त्यो ट्रेन्डले सिकाएको कुरा हो र त्यसकारण सचेतनामूलक कार्यक्रमहरूको पनि आवश्यकता छ। बुहारी बाहिर गएर कमाएर आएपछि पनि घरमा नसघाउने त हुँदै हुँदैनन्। घरमा उहाँले पनि सघाउँछ भने छोरा पनि बाहिर कमाएर आएको छ भने घरमा सघाएको हामीले देखेको पनि छौँ। मेरै बाबा मेरै दादाहरूले पनि हामीलाई सघाएका छन्। त्यसकारण हामीले चाहिँ दुइटैलाई ब्यालेन्स गरेर लैजानुपर्छ र एसडिजी गोलको जुन लिभ नो वान बिहाइन्ड छ हाम्रो 2030मा प्राप्त गर्ने एजेन्डा, त्यसलाई चाहिँ मिट गर्नको लागि कसरी हुन्छ, हामी आफ्नो परिवारको तर्फबाट, व्यक्तिको तर्फबाट, समाजको तर्फबाट लगायत राज्यको तर्फबाट हाम्रो प्रयत्न रहेको छ। त्यसकारण हाम्रो बजेटमा एसडिजी, महिला, पोभर्टी र एउटा जलवायु गरेर चारवटा सेक्सनमा चाहिँ बजेट छुट्नु हुँदैन है, त्यसलाई केन्द्रीकरण गरेरै बजेट विनियोजन गर्नुपर्छ भन्ने धारणाले राखिएको हुनाले गर्दाखेरि केवल राज्यले मात्र नसोचेर हरेक व्यक्तिले सोचौँ र महिलाको सम्मानमा पुरुषको पनि सम्मान हुन्छ, पुरुषको सम्मानमा महिलाको पनि सम्मान हुन्छ र एक अर्कालाई उजागर गरौँ, कसैले कसैलाई डोमिनेट नगरौँ, फरक नछुट्याउँ भन्दै मैले आफ्नो मन्तव्य यहीँ।